हेलो गाइज, अब मेरो छुट्टी भएको अवस्था, मेरो छुट्टी भएर म चाहिँ अब रुममा जाँदैछु। अँध्यारो अँध्यारो छ यार, यहाँ लाइट बाल्नु पऱ्यो। मैले लाइट बालेन, दिउँसो भएको भएर लाइट बालेन मैले। ठिकै छ, केही छैन। मेरो काम भनेको यस्तै हो होइन, लखर लखर हालिहाल्नु हालिदिने काम, स्वाट्ट काम गरेपछि म चाहिँ कहाँ बस्छु थाहा छ? यहाँ बस्छु, यहाँ आएर बस्छु, यहाँ आएर बस्छु म। यस्तै छ गाइज काम गर्ने हल्का हल्का यस्तै हो। म यहाँबाट निस्किसकेको, अब भरे साँझ सटरमा मार्नुपर्छ। मैले यहाँ पनि फुल रोपेको छु नि, फुल छ नि यहाँ पनि। यो चाहिँ यहीँबाट लिएर आएको मैले। के फुल हो त्यहाँ? यो चाहिँ नयाँ रोपेको, यो चाहिँ पुरानै हो। यो चाहिँ नयाँ रोपेको, यो पुरानो हो। यो चाहिँ घरबाट लिएको उतैबाट। आयो त राम्रो छ। यसमा अझै पानी पसिरहेको छ। घरबाट लिएर आएको। यस्तो ऊ भइरहेको रहेछ, घाम छ, घाम लाग्छ। तर यहाँ चाहिँ मौसम चाहिँ यस्तै हो कि जहिले पनि यस्तोको यस्तै हुँदो रहेछ मौसम। जाडो छैन, जाडै छैन भनेपछि मौसम चाहिँ फुलको बगैँचा। हाम्रो ड्राइभर यो घरको गाडी गाइस। सो हामी बाटो यस्तै छ होइन, एकदम नजिक हो मेरो, यहीँ हो रुम। यो घरको उतापट्टिको घर मेरो हो। रुम चाहिँ एकदम नजिक छ, त्यही भएर गाइज बाटो पनि यत्रो छ यार, एउटा गाडी छिर्ने अनि एउटा स्कुटी पनि छिर्दैन यार, ठ्याक्कै लाएर हाल्यो। हेर्नुहोस् गाइज, यो चाहिँ अर्को घरको गाडी हो। हाम्रो घरको गाडी चाहिँ उता छ। अरे नयाँ गाडी, अलिक के भयो गाइज, म घर आइपुगिसकेको, घर आएँ म। के हो प्लास्टिक बोरा, यो बोरा त माथि लानुपर्छ, ए यो बोरा उता लानु, भराङ चढ्नुपर्छ, भराङ। यहाँ पनि छ हाम्रो सर, र यता पनि छ फुलहरू, फुल अनि आँप। भराङ चढ्नुपर्छ 3-4 स्टेपमा चट्ट। यहाँ पनि छ फुल मेरो, के भन्छ यो त भैँकटहरू एउटा। ठ्याक्कै म आएँ घरसम्म आइपुगेँ, घरमा आइपुगेँ गाइज। अँधेरो भएको छ, गर्मी छ यार यहाँ त मौसम। यहाँ चाहिँ मौसम चाहिँ जहिले पनि यस्तै हुँदो रहेछ क्या। म आएदेखिको यस्तोको यस्तै छ यार, कहिलेकाहीँ मात्रै हल्का, अस्ति डिसेम्बर महिनामा चाहिँ अलिकति हल्का ऊ भएको थियो, हल्का जाडो जाडो, बिहान मात्रै अलिअलि जाडो हुँदो रहेछ, नत्र बिहान बेलुका राति दिउँसो सब एउटै मौसम। अब पहिला पहिला चाहिँ पानी आउँथ्यो गर्मीमा, अलि पानी आइहाल्थ्यो। अहिले चाहिँ पानी नआएको थुप्रै भयो नि त, पानी नआएको थुप्रै भयो। अनि त्यही भएर कस्तो कालो आएको यार, मान्छे कालो भएर क्या। अनि थुप्रै भयो पानी नआएको, अनि त्यही भएर अब पानी नआउँदा चाहिँ गर्मी नै हुन्छ। पानी आयो भने चाहिँ हल्का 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 चिसो हुन्छ, त्यति चिसो हुँदैन। फेरि पानी बसेपछि त्यही हो अवस्था, त्यही हो। सो गाइस, अब यो के को लागि बनाएको थाहा भएन, के हो यो? अन्त पुरा बाख्रा बोकाहरू राख्ने, बेच्न राख्ने उयो ठाउँ जस्तो के। उता विदेशतिर साउदीतिर त्यस्तोमा राख्छ है, त्यस्तोमै त्यस्तै। वाह कति गोरो आएको यार, बाबा यो त यार। मेरो कपडा यहीँ हो सुकाउने, जहिले पनि कपडा सुकाउने ठाउँ मेरो यहीँ हो। अब म ढेँडो बनाउनु पर्छ। अब खाना बनाउनु पर्छ गाइस, खाना बनाउनु खोलिसकेँ मैले। अरे यसरी खोलेँ ठ्याक्क लाएर। मैले चना भिजाएर आएको, यति चना चटनी बनाएर खाम्ला भनेको, अब यत्तिको भयो। बिहानमा उस खाइयो, के के खाइयो, अब रोटीसोटी के के खाइयो। अनि त्यही भएर मैले चटनी बनाउन भ्याएन। अब मैले चाहिँ अब ढेँडो ओराल्ने हो, यस्तो यस्तो गरेर ढेँडो ओराल्ने हो। अनि हेर्नुहोस् है गाइस, ढेँडो ओराल्दाखेरि आफूलाई पानी कति चाहिन्छ त्यही अनुसार होइन। मैले यति बसालेँ, यो धेरै हुन्छ मलाई, यो पानी धेरै हुन्छ मलाई, यो फेरि उ गर्नुपर्छ होइन गाइस। स्ट्यान्ड नभएर यार गाह्रो छ, स्ट्यान्ड एउटा किन्नै पर्ने रहेछ। ट्याट्ट गरिदिन्छु होइन, एउटा स्ट्यान्ड किन्नै पर्ने भयो गाइस। पैसा छैन, सपोर्ट गर्नु होला गाइस, पैसा छैन क्या नि गाइस। गरिब भएपछि यस्तै हुँदो रहेछ। पैसा भन्ने चिज के रहेछ खै कुनि। पैसाले मान्छेलाई दुखी बनाउँछ, दुखी बनाउँछ। पैसा भनेको के हो खै भन्ने। पैसा चाहिँ यस्तो चिज रहेछ कि पैसाले मान्छेको जिन्दगी पनि लिन्छ, जिन्दगी पनि बचाउँछ, जिन्दगी पनि लान्छ भने जस्तै। पैसा धेरै हुने मान्छेलाई नि गाह्रो छ, पैसा नहुने मान्छेलाई नि गाह्रै छ। अब के त, के गर्ने त अब के। यस्तै छ। म बस्ने कुर्ची त कति छ कति यहीँ। यसलाई चाहिँ ठ्याक्क यस्तो गरेपछि म यसरी अडेस लाएर बस्ने कि, यसरी अडेस लाएर बस्ने। एउटा कुर्सीमा चाहिँ यसरी उ गर्छु म। पहिला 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 म यसैमा बस्थेँ घुम्ने कुर्ची, मलाई अलिक चक्कर लाग्छ कि यसरी सर सर घुम्दाखेरि चक्कर लाग्छ। अनि त्यही भएर म यसमा नबस्ने भनेर अब यो नघुम्ने, यो फलङको उसमा नघुम्नेवाला यस्तो कुर्सीमा ठ्याक्कै बसेछु म गाइज। अब म एकछिनपछि ढेँडो उम्लेपछि ढेँडो ओराल्छु, त्यसपछि म खान्छु।